समृद्धि सूत्रको अर्को एउटा महत्त्वपूर्ण पाठमा हामी छौँ। समृद्धि निर्माण गर्ने व्यक्तिले के कुरालाई समस्या ठान्छ र केलाई समस्या ठान्दैन, यसलाई राम्रोसँग बुझ्नुपर्छ। किनभने समस्या वा अङ्ग्रेजीमा भनौँ भने प्रब्लम, यो शब्दकोशमा त खुब पाइन्छ, हामी एक आपसमा बढी कुरा गर्छौँ, तर वास्तवमा समस्या के हो के होइन, समृद्धि निर्माण गर्ने व्यक्तिले अत्यन्तै राम्रोसँग बुझ्नुपर्छ, अत्यन्तै राम्रोसँग बुझ्नुपर्छ। गरिबी हाम्रो लागि समस्या हो, बिल गेट्सको लागि होइन। बिल गेट्सको लागि अवसर हो। हिंसा हाम्रो लागि समस्या हो, महात्मा गान्धीको लागि अवसर हो। त्यही हिंसाको पृष्ठभूमिमा अहिंसाको बिउ रोप्न सक्छन् महात्मा गान्धीले। हिंसै नभए अहिंसा कहाँबाट प्रारम्भ भयो त? चेलीबेटी बेचबिखन हाम्रो लागि समस्या हो, अनुराधा कोइरालाको लागि होइन, उनको लागि एउटा नयाँ अवसर हो। त्यसै गरी कुनै एउटा संस्थाबाट आफूले खडा गरेको, आफूले निर्माण गरेको संस्थाबाट अन्यायपूर्ण तरिकाले निकालिनु हाम्रो लागि समस्या हो, तर स्टिभ जब्सको लागि अवसर हो। जो व्यक्ति समृद्धि निर्माणमा अगाडि बढेको छ, सुख शान्ति समृद्धिको सङ्कल्प जसले लिएको छ, त्यो व्यक्तिको जीवनमा वास्तवमा समस्या भन्ने ठाउँ रहँदैन। उसले हरेक समस्यालाई अवसरको रूपमा हेर्छ। त्यसकारणले पहिले नै प्रारम्भमै हामीले यो कुरा स्पष्ट गरौँ। अङ्ग्रेजी वर्णमाला यदि हामीले हेऱ्यौँ भने एबाट जेडसम्म प्रब्लमलाई पी भनिन्छ, पीबाट प्रब्लम आउँछ। तर पीभन्दा पहिले ओ आउँछ त अङ्ग्रेजी वर्णमालामा। ओ भनेको अपर्च्युनिटी, अवसर। पी बन्नै दिँदैन, ओमै राख्छ। जो व्यक्ति समृद्धि निर्माणको बाटोमा लागेको छ उसले वर्णमालाको पीसम्म आफ्नो चेतना पुर्याउँदै पुर्याउँदैन। उसले पीभन्दा पहिले एम, एन, ओ अनि पी त ओमा राख्छ। ओ यानि अपर्च्युनिटी यानि अवसर। यसलाई अलिक गहिरोसँग हेरौँ। सामान्य चेतनाले के भन्छ र हाम्रा शब्दकोशमा पनि के लेखिएको छ भने समस्या अत्यन्तै ठुलो हुन्छ, समस्यालाई समाधान गर, समस्या धेरै भयो भने तनाव हुन्छ इत्यादि कुराहरू लेखिएको छ। तर समस्याका विभिन्न पाटाहरू हुन्छन् र शब्दकोशले लेखेको त्यो शाब्दिक अर्थ हो, त्यो जीवनको अर्थ होइन। जीवनकोशमा छुट्टै कुरा लेखिएको हुन्छ। जीवनकोशमा के लेखिएको हुन्छ भने जुन अवसरलाई तिमीले चिन्न सकेनौ, यदि ओलाई जान दियो भने बल्ल पी आउँछ। जुन अपर्च्युनिटी तिमीले चिन्न सकेनौ, चिनेनौ भने प्रब्लम आउँछ जीवनमा। अपर्च्युनिटी यानि अवसरलाई तिमीले चिनेनौ भने त्यो समस्याको रूपमा देखा पर्छ। तर बुझ्नुपर्ने कुरा के हो भने समस्या यो समृद्धि निर्माण गर्ने व्यक्तिको चेतनाको अङ्ग नै होइन। यसलाई हामीले गहिरोसँग बुझ्ने मात्रै होइन, हृदयङ्गम गरौँ, आत्मसात गरौँ। समस्या के हो त उसको लागि? उसले भन्छ कि मैले हिजोसम्म जे जानेको थिएँ त्यसको आधारमा तत्काल समाधान नहुने कुरालाई मात्रै समस्या भनिन्छ भने म हिजोभन्दा आज बढी अलि जान्ने हुन्छु। त जान्ने भएपछि आजको लागि मेरो यो समस्या रहँदैन। जस्तो धेरै पहिले 100 वर्ष पहिले यहाँबाट काठमाडौँबाट चितवन जानको लागि 2-4 दिन लाग्थ्यो होला, हिँडेर जानु पर्थ्यो। तर आज 3-4 घन्टामा पुगिन्छ। त्यो पुरानो समस्या रहेन। त कसैलाई योभन्दा पनि छिटो जानु पर्यो भने हवाईजहाजको बाटो पो खोज्ने हो कि 15 मिनट 20 मिनटमा पुग्ने बाटो पो खोज्ने हो कि, उसको लागि यो अवसर भयो। त्यसकारणले समृद्धि निर्माण गर्ने व्यक्तिले अवसर चाहिँ समस्याको रूपमा लुकेर आएको हुन्छ भन्ने बुझ्छ। जेलाई आम मान्छेले समस्या भन्छन्, यो व्यक्तिले त्यसैलाई अवसर भन्छ। र यदि ओहो बाटो लामो छ है चितवन जाने बाटो, पहिले त 2-4 दिन लाग्थ्यो, त्यसपछि पनि घटीमा 3-4 घन्टा लाग्न थाल्यो भने अब यसलाई कसरी छोट्याउने, मेरो लागि मात्रै होइन अरूको लागि पनि छोट्याउने भन्ने व्यक्ति बिस्तारै हवाई जहाज संस्थाको मालिक बन्छ, एयरलाइनको मालिक बन्छ। यो व्यक्ति हवाई उडानको क्षेत्रमा गतिलो प्रगति गर्न थालिहाल्छ र भोलि गएर योभन्दा पनि छिटो गर्न सक्ने अरू केही कुरा छ कि त्यो पनि खोज्छ। समस्या त थियो कि।
कि 4 घन्टामा पुगेर हुँदैन थियो, कसैको जीवन बचाउनु पर्ने थियो चितवन गएर, अथवा कसैको मृत्यु भइसकेको थियो, दाह संस्कार अगाडि पुग्नुपर्ने थियो। पुरानो खाले मन भएको व्यक्ति के भन्छ भने ओहो 4 घन्टा लाग्छ, म कसरी पुगौँ। तर नयाँ प्रकारको मन भएको व्यक्तिले त्यो 4 घन्टा लगाएर अहिले गए पनि म अरूको जीवनमा 4 घन्टा नलाग्ने बनाउँछु र त्यसैलाई म व्यवसायमा रूपान्तरण गर्छु भन्ने सोच्दछ। त्यसकारणले समस्याको विषयमा सबैभन्दा पहिलो कुरा के बुझौँ भने समस्या केलाई भनिन्छ? अनुहारमा समस्या लेखेको तर भित्र चाहिँ हृदयमा अवसर बोकेको कुरालाई समस्या भनिन्छ। साधारण मान्छेले अनुहारमा जे लेखेको छ त्यही बुझ्छ, प्याकेजिङमा त्यही लेखेको छ, बाहिरको खोलमा प्रब्लम भनेर लेखेको छ, समस्या भनेर लेखेको छ। सामान्य मान्छे त्यो खोल हेर्छ, फर्किन्छ, ए यो समस्या रहेछ भन्छ। तर अलि असामान्य मान्छे रहेछ, अलिकति बुद्धिमान व्यक्ति रहेछ भने ऊ खोल मात्र हेर्दैन, खोललाई च्यातेर भित्र के छ त्यो हेर्छ। भित्र हेर्ने बित्तिकै त ऊ आश्चर्यचकित पर्छ कि त्यहाँ त धेरै ठुलो सम्भावना पो लुकेर बसेको छ त। नेपालीमा भन्ने हो भने एउटा स नभएर अर्को स बनाऊ, समस्या नभएर सम्भावनाको रूपमा चिजलाई हेरौँ। जीवनमा जे पनि आउँछ। अब अर्को उदाहरणले बुझौँ। मेरो जीवनमा कुनै कुराको कमी छ, मान्नुहोस् कि धनको कमी छ। त्यो धनको कमीलाई मैले समस्या भन्न सक्छु, तर त्यो धनको कमी पूर्ति गर्नको लागि अब मैले अरू के गर्न सक्छु त? त्यसले गर्दाखेरि मेरो मात्रै होइन, अरूको जीवनमा पनि धनको कमी कहिले नरहोस्, यस्तो पनि हुनसक्छ। केही दिन अगाडि म एउटा डकुमेन्ट्री हेर्दै थिएँ, बडो गजबको यो डकुमेन्ट्री बनेको रहेछ। एकजना व्यक्ति, गाउँबाट आउने व्यक्ति, ऊ जान्छ एउटा संस्थामा काम माग्न जान्छ। त्यो संस्थाको प्रबन्धकले उसको अन्तर्वार्ता लिन्छन् र अन्तर्वार्ता लिएर उनलाई भन्छन् कि हेर बाबु, तिमीलाई त काम गर्न सक्छौ जस्तो लाग्छ, किनभने तिमी त अत्यन्तै सानो न्यून प्रकारको काम दिन खोजेको, श्रम बढी भएको काम दिन खोजेको हाम्रो संस्थामा भएको मध्ये यो काम त तिमी गर्न सक्छौ, त्यो त मैले बुझेँ। तर तिमीले कोही व्यक्तिले तिमीले काम गर्न सक्छौ भन्ने सिफारिस गरेको त्यो पत्र तिमीले ल्याउनुपर्छ। अब यो गाउँबाट आएको मान्छे सहरमा उसको त कुनै सम्भावनै थिएन कि कोबाट उसले सिफारिस ल्याओस्। तैपनि यो व्यक्तिले के गर्छ भने ऊ जान्छ, त्यहाँबाट निस्केर जान्छ। त्यसपछि गएर सिफारिस कसले बनाउँछ त भन्दा उसले बुझ्छ कि सिफारिस बनाउने त कुनै निकाय हुन्छ, कुनै वकिलको कार्यालय होला, कुनै सरकारी कार्यालय होला, त्यहाँ जानुपर्छ भनेर जान्छ। त्यहाँ सिफारिस मेरो लागि म काम गर्न खोजेको छु, मलाई सिफारिस बनाइदिनुहोस् न भन्दा उसले 100 रुपियाँ लाग्छ, 100 रुपियाँ शुल्क दिन सक्छौ, 100 रुपियाँ शुल्क दिन सक्छौ भने म सिफारिस बनाइदिन्छु तिम्रो लागि भन्छ त्यो व्यक्तिले। उसले भन्छ मसँग 100 रुपियाँ भए म काम गर्न किन जान्थेँ, त्यो 100 रुपियाँले त मैले केही महत्त्वपूर्ण काम गर्थेँ। अनि उसले आफ्नो खल्तीमा हेर्छ मात्र 10 रुपियाँ छ। तर उसले समय दिएको थियो, त्यो कार्यालयले उसलाई समय दिएको थियो। समय के भनेको थियो भने आज बेलुकीसम्म तिमीले सिफारिस ल्यायौ भने तिमीले काम पाउँछौ, होइन भने पाउँदैनौ। उसले देख्छ कि 1 घन्टा बाँकी छ, अब त 5 बज्नलाई 4 त बजिसक्यो, अब यो 90 रुपियाँ कसरी कमाउने भनेर दौडिन्छ। 90 रुपियाँ कसरी कमाउने भनेर जाँदा यसो देख्छ एकजना मान्छेले ठेला गाडामा केरा लिएर गइरहेको हुन्छ बेच्नलाई। देख्छ कि ए केरा बेचेर पैसा कमाउँदो रहेछ मान्छेले भन्ने उसको मनमा खुल्छ। अनि ऊ गएर त्यहाँ सोध्छ यो कति रुपियाँमा बेच्छौ यो केरा? उसले भन्छ यतिमा बेच्छु। अनि उसले भन्छ मैले बेच्नको लागि किने भने कतिमा चाहिँ तिमीले दिन्छौ त भन्दा उसले भन्छ यो केरा तिमीले बेच्यौ भने किलोको 10 रुपियाँ तिमीलाई फाइदा हुन्छ, के अरे दर्जनको 10 रुपियाँ तिमीलाई फाइदा हुन्छ। दर्जनको 10 रुपियाँ फाइदा हुन्छ भने ल ठिक छ, तिमी मलाई अलिकति देऊ, मसँग त धेरै पैसा छैन। उसले भन्छ तिमीलाई तिम्रो अनुहार देखेर म तिमीलाई भरोसा गर्छु, तिमी केही केरा लिएर जाऊ, त्यो बेच्न थाल, त्यसपछि अरू लिएर जाऊ। उसले गएर बेच्छ, 1 घन्टामा उसले 90 रुपियाँ आम्दानी गर्ने भन्दा बढी केरा बेचिसक्छ। उसले केरा बेचिसक्दा अब दौडिएर त्यो कार्यालयको अगाडि त पुग्छ, तर उसको मनमा एउटा कुरा याद आउँछ कि म 1 घन्टामा यति धेरै कमाउन सक्दो रहेछु भने त्यसको सिफारिस किन बनाउँ? ए यो त सिफारिस त बनाउने कुरै होइन रहेछ, मलाई किन सिफारिस चाहियो? केरा बेच्न कसैले मलाई सिफारिस गर्नु परेको थियो? आफ्नो व्यवसाय गर्न त सिफारिस गर्नु पर्दो रहेछ।
आफू उद्यमशील बन्न त कसैको सिफारिस चाहिँदो रहेछ। म त सिफारिसको बाटोमा म जान्न भनेर उसले केरा बेच्ने काम गर्छ। केरा बेच्दै जान्छ, केरा बेच्दै जान्छ, बिस्तारै बिस्तारै उसको सम्पन्नता बढ्दै गयो। अलि वर्षमा ऊ त्यहाँको धेरै ठुलो फलफुल व्यापारी हुन्छ। ठुलो मात्रै होइन, अब उसका यति धेरै फलफुलहरू बिक्री हुन थाल्छन् कि त्यहाँबाट उसले निर्यात पनि गर्न थाल्छ, निर्यातको संस्था पनि खोल्छ। र निर्यातको संस्था खोल्दाखेरि त अलि पढे लेखेका मान्छेहरू चाहियो, अलि शिक्षित मान्छेहरू चाहियो, जसले आधुनिक भाषा पनि बुझ्न सक्दछन्, कम्प्युटरको भाषा पनि बुझ्न सक्छन्, इन्टरनेट इमेल पनि बुझ्न सक्दछन्, आधुनिक व्यवस्थापन पनि बुझ्न सक्दछन्। त्यसको लागि उसले विज्ञापन गर्छ र विज्ञापन गर्न अन्तर्वार्ता लिन्छ। विज्ञापन गरेपछि अन्तर्वार्ता दिन ठिक त्यही व्यक्ति आइपुग्छ जो व्यक्तिले उसको अन्तर्वार्ता लिएको थियो। अनि उसले भन्छ, तपाईँलाई मैले यहाँ काम दिनको लागि सिफारिसको आवश्यकता छैन, बिना सिफारिसमा तपाईँलाई काम दिन सक्छु भन्ने बित्तिकै, ए तपाईँ त फलानु व्यक्ति हो त हो, म त्यही व्यक्ति हो, तपाईँलाई धेरै धन्यवाद, तपाईँलाई म काम पनि दिन्छु र अरूले भन्दा बढी तलब पनि दिन्छु, किनभने तपाईँले यदि सिफारिस लिन नपठाएर मलाई कष्ट नदिएर सरासर काम दिएको भए तपाईँ कहाँ मुस्किलले दुई छाक खान पुग्ने धन आर्जन गर्ने व्यक्ति हुन्थे। आज त मेरो संस्थामा हजारौँ व्यक्ति काम गर्छन्, हजारौँ व्यक्तिको जीवन चलेको छ। तपाईँले मेरो जीवनमा एउटा समस्या खडा गरिदिएर तपाईँले त मलाई अरबपति बनाइदिनु भयो। तपाईँ जस्ता दुई चार दर्जनलाई काम दिन सक्ने बनाइदिनु भयो। अब हेर्नुहोस्, यो युवाको जीवनमा पनि समस्या त आएको हो नि। साधारण व्यक्तिले के भन्थ्यो, कत्रो समस्या खडा गरेको होला, कत्रो अन्याय गरेको होला म माथि, के गरेको होला यो, आजको युगमा पनि किन सिफारिस चाहियो, किन यो गर्नुपर्ने, दुःख दिने पनि कति जानेको भन्ने नाना भाँति उसले आफ्नो कथाहरू बनाउँथ्यो होला, तर्क बनाउँथ्यो होला। तर यो व्यक्तिको बुद्धि कस्तो त? यो व्यक्तिको बुद्धि कस्तो थियो भने यसले समस्या भन्ने कुरो देख्दै देख्दैन थियो। यसले भन्थ्यो यहाँ पनि केही न केही त सम्भावना होला, केही न केही अवसर होला। ऊ दौडियो, गयो र अवसर भेट्यो। जो व्यक्ति समस्यासँग डराउँदैन त्यो व्यक्तिले अवसर भेट्छ। अघि मैले अरू केही नामहरू लिएको थिएँ, ती नामहरूको जीवनबाट, ती व्यक्तिहरूको जीवनबाट पनि एउटा दुईवटा कुराहरू हामी हेरौँ। मैले महात्मा गान्धीको नाम लिएको थिएँ। महात्मा गान्धीलाई कालो वर्णको व्यक्ति, पहिलो दर्जाको विशिष्ट श्रेणीको यो रेलको डब्बामा बस्न पाउँदैन भनेर बाहिर निकालिदिए गोराहरूले। उनको लागि धेरै ठुलो समस्या भयो, धेरै ठुलो समस्या थियो। उनलाई अपमान गरियो, उनको बेइज्जती भयो, गाली पनि गरे। र महात्मा गान्धीले आफ्नो आत्मकथामा लेखेका छन् कि उनलाई यति धेरै हीनता बोध भयो, त्यो रात्रिको समय थियो, कठाङ्ग्रिदो चिसो थियो, त्यहाँ आफ्नो झोला खोलेर ज्याकेट निकाल्न पनि उनले सकेनन्। त्यति पनि उनमा हिम्मत आएन, बल आएन, त्यति धेरै उनको आत्मबल खस्कियो यो घटनाले। तर फर्केर गएपछि महात्मा गान्धीले के गरे कि संसारभरिबाट म रङ्गभेद विरोधी आन्दोलन खडा गर्छु भनेर आन्दोलन नै खडा गरिदिए। यसलाई समस्या ठानेनन्, समस्या त हो तर यसमा रङ्गभेद विरोधी आवाज बुलन्द गर्ने धेरै ठुलो अवसर उनले यहाँबाट पाए। र ती व्यक्ति मोहनदास करमचन्द गान्धी आज सत्यको मार्गबाट पनि सारा शत्रुलाई आफ्नो बनाउन सकिन्छ भन्ने विषयमा निरन्तर मनुष्यताले स्मरण गर्ने, याद गर्ने व्यक्तिहरूमध्ये अग्रणी दर्जाका व्यक्ति भए। यिनले भारतलाई स्वतन्त्र बनाउन मात्रै मद्दत गरेनन्, यिनको नाममा संसारभरि आज हजारौँ नयाँ आन्दोलनहरू खडा भए। त्यो मात्रै होइन, अमेरिकाका राष्ट्रपति, भूतपूर्व राष्ट्रपति बराक ओबामा हुन् या दक्षिण अफ्रिकाका भूतपूर्व राष्ट्रपति नेल्सन मण्डेला हुन्, यी जम्मै आफ्नो जीवनमा सफलताको श्रेय महात्मा गान्धीलाई दिन्छन्। त्यो महात्मा गान्धीले त्यो सफलता कहाँबाट पाए? समस्याको जरोबाट सफलताको बिउ खोजे, त्यहाँबाट महात्मा गान्धीले खोजे। अर्को हामी उदाहरण भन्दै थियौँ अनुराधा कोइरालाको। अनुराधा कोइरालाजीले पक्का पनि समस्यालाई समस्याको रूपमा हेरिनन् होला। यति धेरै चेलीबेटी बेचबिखन भइरहेको छ त हामीले पनि देखेका छौँ, सुनेका छौँ पत्र पत्रिकामा, तर हाम्रो हृदय सायद रोएन। हाम्रो हृदय रोए पनि यसलाई समस्याकै रूपमा बसिराख्न दियो। उनको हृदय मात्रै रोएन, उनले यसको विरुद्धमा केही गर्न थालिन् र अनुराधा कोइरालाजीले जीवनमा जुन उचाइ हासिल गरिन् त्यो उचाइको पृष्ठभूमिमा कतै बेचिरहेका चेलीहरूको जीवन कथा छ, त्यो जीवन कथा छ। अब यत्रो ठुलो हिलोबाट पनि कमल त फुल्यो नि त, अनुराधा कोइराला नाम गरेको कमल त फुल्यो यो देशमा। यो पनि समस्यालाई समस्या नदेख्ने, समस्याबाट केही विराट कुरा निकाल्ने एउटा व्यक्तिको जीवन कथा हो। त्यस्तै अर्को नाम हामीले लिँदै थियौँ स्टिभ जब्सको। यिनले अमेरिकाको एप्पल कम्पनी सुरु गरे, आफैले सुरु गरेको कम्पनी यिनले बढाउँदै बढाउँदै लिएर गए। बिस्तारै यति ठुलो भयो संस्था र त्यहाँ अरू लगानीकर्ताहरू पनि आए। बिस्तारै अरू लगानीकर्ताहरूले यिनलाई निकालिदिए। बहुमतको अस्त्र प्रयोग गरेर जसले संस्था खडा गरेको थियो उसैलाई त्यो संस्थाबाट बाहिर निकालियो। स्टिभ जब्सलाई नै बाहिर निकाले। तर स्टिभ जब्स बाहिर निकाले पनि कहीँ हारेनन्, हार मानेनन्, यसलाई उनले समस्यै भन्ठानेनन्। उनले अर्को नयाँ नयाँ संस्थामा काम गर्न थाले, नयाँ संस्थामा काम गर्न थाले र त्यो संस्थालाई जरोबाट बिस्तारै बिस्तारै बढाउँदै लिएर गए। किनभने यिनले एप्पल कम्पनी खडा गर्दा सिकिसकेका थिए कि संस्थाहरूलाई कसरी खडा गर्नुपर्छ, संस्थाहरूलाई समुन्नतिको बाटोमा, समृद्धिको बाटोमा कसरी लिएर जानुपर्छ, यिनले सिकेका थिए, देखेका थिए र त्यो संस्था खडा गरेर यति ठुलो बनाए कि ती आफ्नो पुरानो संस्था एप्पलका व्यक्तिहरूले ल तपाईँको संस्था पनि यहाँ गाभ्नुहोस्, तपाईँ पनि आउनुहोस्, यो संस्था तपाईँले चलाउनु पर्यो, तपाईँ बिना एप्पल कम्पनी चलेन, हामीले जे गरेका थियौँ त्यो गल्ती गरेका थियौँ भन्ने स्वीकारेर स्टिभ जब्सलाई फेरि आफ्नो संस्थामा बोलाए। अब यो पनि कथा के को हो? यो कथा हो त्यो व्यक्तिको जसले समस्यालाई समस्या देखेन, समस्यामा धेरै ठुलो सम्भावना देख्यो। तपाईँ हाम्रो जीवनमा पनि हरेक दिन यस्ता घटनाहरू घटेका छन्। यो होइन कि हामी यससँग अपरिचित छौँ, तर हाम्रो हृदय अत्यन्तै पुरानो छ, हाम्रो सोच विचार पुरानो छ, हाम्रो संस्कार पुरानो छ। हामी जीवनमा हरेक कुरालाई समस्याको रूपमा हेर्छौँ र त्यो समस्यासँग लड्ने हामीले चेतना नै हासिल गर्दैनौँ, त्यसलाई छोडिदिन्छौँ जहाँको त्यहीँ। खालि त्यो समस्या छ भनेर समस्यालाई आफ्नो ठाउँमा रहन दिन्छौँ र मेरो मनलाई अझ धेरै बिगार्दै बिगार्दै लैजान्छौँ, आफ्नो मनलाई बिगार्दै लैजान्छौँ। समस्याले संसारलाई बिगारिरहेको छ, मैले आफ्नो मनलाई बिगारिरहेको छु। अब यो एउटा समस्या थियो, मैले त्यो समस्यालाई ठिकसँग नबुझ्दाखेरि अर्को समस्या खडा भयो। समस्या त संसारमा थियो, तर समस्या मेरो मनभित्र पनि रह्यो। अब समस्यासँग लड्ने यो जुन संस्कार छ, अवसर देख्ने संस्कारलाई हाम्रा ऋषिहरूले कसरी प्रयोग गरे, यो कुरालाई हेरौँ। किनभने समस्यालाई समस्या नदेख्ने एउटा गहिरो चेतनाबाट मात्रै धर्म संस्कृतिको उदय भएको छ। अध्यात्म यहीँबाट जन्मिएको छ। बाहिर गएर कहीँ आफ्नो घर परिवार छोडेर कहीँ गुफामा गएर बस्नु यो धेरै ठुलो समस्या हो। कसैले मलाई निकालिदियो र गुफामा गएर राखिदियो भन्यो, एक छाक मात्रै खानुपर्छ, एक जोडी मात्रै लगाउनुपर्छ, रात दिन एउटै काम गरेर बस्नुपर्छ, कसैसँग सम्पर्क गर्न सक्दैनस् भनेर भनिदियो भने हामीले यसलाई धेरै ठुलो अन्याय ठान्छौँ। तर जो व्यक्तिले आफूले निर्णय गर्यो, आफूले सङ्कल्प गर्यो कि म गुफामा गएर बस्छु, अब म 5 वर्ष त्यहीँ गएर बस्छु, दिनको एक छाक भोजन गर्छु, एक सरो लुगा लगाउँछु र मात्र ईश्वरको नाम जप्छु, कसैलाई पनि हेर्दिनँ म, कोही मान्छेको म अनुहार समेत हेर्दिनँ भनेर भन्यो भने उसको लागि त्यो तपस्या भयो। त समस्या के हो, तपस्या के हो? समस्या र तपस्या एउटै एउटै खालका कुरा हुन्। जुन कुरालाई मैले सङ्कल्पको रूपमा आफ्नो जीवनमा आमन्त्रण गरेको छु त्यो मेरो लागि तपस्या हो। जुन कुरा मैले आमन्त्रण गरेको छैन त्यो समस्या हो। तर त्यसलाई समस्या मैले किन बनाउने? त्यसलाई पनि मैले तपस्या बनाउन सक्छु। आज मैले जुन देखेँ, जुन कुरा मैले देखेँ, अब मैले देखेँ कि मेरो जीवनमा अलिकति अभाव छ, अलिकति विपन्नता छ मेरो जीवनमा। त्यो यो विपन्नतालाई मैले समस्या किन बनाऊँ? मैले यसलाई तपस्या बनाउन सक्छु। मैले भन्छु ठिक छ, विपन्नताले मलाई जे दिइरहेको छ यसलाई म तपस्या बनाउँछु। तपस्याको दुईटा पाटोलाई म हेर्छु। पहिलो कुरा त विपन्नतासँग बाँच्न पनि म सिक्छु, न्यूनतम स्रोत साधनले बाँच्न पनि सिक्छु। र दोस्रो कुरो, यो बाँच्दा बाँच्दै विपन्नतालाई छोडेर सम्पन्नता कसरी सृजना गर्ने यो पनि म यहीँबाट सिक्छु। किनभने जो व्यक्ति विपन्न भएकै छैन त्यो व्यक्ति सम्पन्न हुने सोच नै राख्दैन। यसलाई मध्यमवर्गीय मनस्थिति भनिन्छ, मिडल क्लास मेन्टालिटी भनिन्छ। मिडल क्लास मेन्टालिटी भनेको के हो? मलाई पुगेकै छ किन गरौँ, मसँग छ नि अलिअलि किन गरौँ, अरू मैले किन गर्ने, दुई छाक खान पुगेकै छ, एक सरो लगाउन पुगेकै छ, घर छ, खेत छ, मैले किन अरू मेहनत गरौँ भन्ने निकृष्ट जुन सोचाइ छ यसलाई मध्यमवर्गीय मनस्थिति भनिन्छ, मिडल क्लास मेन्टालिटी भनिन्छ, जुनलाई मनोविज्ञानले बडो मिठो शब्द प्रयोग गर्छ, अङ्ग्रेजीमा भन्छ मिडियोक्रिटी। मिडियोक्रिटी भनेको त्यो ठिक्क मात्रै भएर बस्ने। अब मेरो जीवनमा अलिअलि पुग्दो छ, अलिअलि सफलता मेरो जीवनमा छ भने त्यो सफलताले मलाई निरन्तर असफल बनाइरहन्छ। सफलता लुकेको असफलता हो। वास्तवमा जसलाई मैले सफलता भनिरहेको छु त्यो लुकेको असफलता हो। अर्कोतिर समस्या जसलाई भनिरहेको छु त्यो लुकेको सम्भावना हो, त्यो लुकेको अवसर हो। सफलता किन लुकेको असफलता हो भने मसँग थोरै छ नि त, मसँग छ, पुगिरहेछ, मैले किन गर्नु भन्न ठान्छु। अब त्यो थोरै छ भन्दा, मसँग छ पुगिहाल्छ भन्दा भन्दै मैले जुन धेरै गर्न सक्थेँ त्यसको बाटो कहिले खोज्दिनँ म त, म मध्यमवर्गीय बनिरहन्छु, म त्यसैमा बाँचिरहन्छु। तर जो व्यक्तिको जीवनमा अब भरे खाने लगाउने पनि छैन, जसको जीवनमा धेरै ठुलो चुनौती आयो, उसले एक त आफ्नो सादगीको जीवन बाँच्ने तपस्या गर्न सक्यो, दोस्रो उसको जीवनमा त त्यो काँडा यति गहिरो बिज्यो कि उसको मध्यमवर्गीय मनस्थिति अब काम लागेन। त उसले बुझ्छ कि प्रकृतिले मलाई मध्यमवर्गीय बस्न दिएन, मलाई टाट पल्टाए प्रकृतिले। त टाट पल्टिएर पनि ऊ फेरि बिस्तारै माथि उठ्न सक्छ। अमेरिकाको बारेमा अनुसन्धानले के बताउँछ भने त्यहाँका अरबपतिहरू अरबपति बन्नुभन्दा पहिले औसतमा 3.2 पटक, फेरि भन्छु औसतमा 3.2 पटक टाट पल्टिन्छन्, दिवालिया हुन्छन् यिनीहरू। यिनीहरू घर न घाटका हुन्छन्, सडकको बास हुन्छ। सडकपति नभइकन अरबपति बन्ने बाटो नै छैन संसारमा कहीँ पनि, आजसम्म त त्यस्तो छैन। सडकपति त हुन्छ हुन्छ व्यक्ति अरबपति बन्ने बाटोमा, किनभने ऊ सडकपति बनेन भने त मसँग पुगेकै छ नि, खाएकै छु, लाएकै छु, मैले किन दुःख गर्नु पर्यो, जिन्दगी यस्तै हो, दुःख गरेर त के हुन्छ र, दुई दिनको जिन्दगीमा किन धेरै श्रम गर्नु पर्यो, किन धेरै सङ्घर्ष गर्नु पर्यो भन्ने नालायक सोच आएको आइगर्छ। एकपटक प्रकृतिले आफ्नो जरो पनि हल्लिने गरी, प्राण पनि हल्लिने गरी चुनौती दियो, मेरो भाग्यले मलाई चुनौती दियो वा प्रकृतिले मलाई चुनौती दियो भने त्यो चुनौतीले गर्दा मेरो मध्यमवर्गीय मनस्थिति पुरै टुट्छ। त्यसकारणले जो व्यक्ति अहिले त पश्चिमा समाजमा बडो गहिरो मजाक चल्छ, दिवालिया किन भयो व्यक्ति भने अब अरबपति हुने बाटोको लागि दिवालिया भयो भनिन्छ, किनभने उसलाई अब ऊ टुट्यो, उसको पुरानो सोच काम लागेन, पुरानो सोचले उसलाई मध्यमवर्गीय बनाइराखेको थियो। वास्तवमा मध्यमवर्गीय बनाइराख्ने मेरो पुरानो सोच बाहेक केही पनि होइन। पुरानो सोचको आधारमा म जीवन बाँच्छु भने आजसम्म जे भएको छ त्यही नै मेरो जीवनमा भइरहन्छ। अब एकपटक पुरानो सोच टुट्यो, केही पनि बाँकी रहेन भने म त्यहाँबाट उठ्नुपर्छ। अहिले संसारभरि अत्यन्तै धेरै प्रति बिकेको एउटा पुस्तक छ, पुस्तकको श्रृङ्खला छ, त्यो श्रृङ्खलाको नाम हो कन्भर्सेसन्स विथ गड, ईश्वरसँग संवाद, भगवानसँग संवाद, यो पुस्तकको शीर्षक हो। यो पुस्तक लाखौँ प्रति बिक्छ, लाखौँ प्रति बिकिरहेको छ दशौँ वर्षदेखि। यो पुस्तकका लेखक हो Neale Donald Walsch. Neale Donald Walsch यहाँ होइन है, अमेरिकामा टाट पल्टिनु भनेको के हो? निल डोनाल्ड वाल्स त्यहाँ टाट पल्टिए, उनी त्यहाँ दिवालिया भए, ब्याङ्क्रप्ट भए अङ्ग्रेजीमा भन्ने हो भने। त्यहाँ टाट पल्टिनु भनेको त के हो? त्यो त सडकपतिभन्दा पनि गए गुज्रेको अवस्थामा पुग्ने। किनभने हाम्रो देशमा त हामी टाट पल्ट्ने भने मामा माइजू काका काकी दिदी बहिनी दाजुभाइ, खाना बिना कोही पनि मान्छे मर्दैन। खाना बिना कोही नमर्ने भएको भएर सबै मध्यमवर्गीय बनेर बसिरहेछ। तर त्यहाँ त टाट पल्टी पनि त कसैले पनि दिँदैनन्, त्यहाँ केही उपाय नै छैन। अब उनीसँग घर पनि थिएन, केही पनि थिएन। त उनी केही पनि जीवनमा शेष नरहेपछि अगाडिको भविष्य पनि छैन, विगतको इतिहास पनि छैन। यस्तो सङ्घारमा उनलाई लगेर आफ्नो जीवनले उभ्याइदियो जहाँ भविष्य केही पनि छैन। त सोच उनको केही पनि आएन, शून्यतामा गए। शून्यतामा जाने बित्तिकै अचानक ध्यान लाग्यो यिनलाई, निल डोनाल्ड वाल्सलाई ध्यान लाग्यो।
र गहिरो ध्यानमा यिनी ईश्वरसँग संवाद प्रारम्भ गरे र यिनका पुस्तकहरू जीवन रूपान्तरण गर्ने हैसियत राख्छन्। हजारौँ मनुष्यको जीवनलाई यिनी रूपान्तरण गर्छन्। तर त्यो रूपान्तरण कहाँबाट प्रारम्भ भयो? आफ्नो दिवालियापनबाट प्रारम्भ भयो। त्यो स्थितिबाट उनको जीवन उठ्यो। उनी आफू त सम्पन्न भए, समृद्ध भए, हजारौँ व्यक्तिलाई सम्पन्नताको, समृद्धिको, सुखको, शान्तिको, आनन्दको, प्रेमको कुरा पनि यिनी सिकाइरहेका छन्। र यिनी बार बार धन्यवाद दिन्छन् त्यो रात, जुन रात उनको अगाडि कुनै भविष्य नै थिएन, जहाँ भविष्य पनि छैन, अतीत पनि छैन, त्यो दोसाँधमा व्यक्ति उभिएको छ, जहाँ जीवन न दिन रहेको छ न रात रहेको छ, त्यहाँ केही पनि छैन। अचानक भित्रको मन शान्त भयो, सबै कुरो टुट्यो, विगतको जानेको कुरा पनि काम लागेन, मैले आजसम्म जानेको ज्ञानको अहङ्कार पनि भएन। हाम्रो जीवनमा त ज्ञानको अहङ्कार छ, अलिअलि मसँग छ त्यही अहङ्कार छ, मसँग चाराना छ, जमिन छ, मसँग त्यसैको अहङ्कार छ, अलिकति पढेको छु, मेरो केही उपाधि छ, मसँग त्यसैको अहङ्कार छ, दुई छाक खान, एक सरो लुगा लगाउन मसँग छ, त्यसैको अहङ्कार छ। मेरो अहङ्कारले गर्दा मेरो पुरानो थोत्रो मन मसँग बाँचिरहेको छ, त्यसलाई मैले बचाइरहेको छु। तर निल डोनाल्ड वाल्ससँग त अब अतीत थिएन, इतिहास थिएन, किन उनको पुरै टुट्यो। जुन ज्ञानले उनलाई सडकमा पुर्यायो, टाट पल्टायो, त्यो ज्ञानको अहङ्कार हुन सक्ने सम्भावना रहेन। यिनी टुट्दाखेरि यिनको अहङ्कार पनि टुट्यो र भविष्य त निर्माण गर्न सक्छु भन्ने यिनलाई सोचै आएन, कहीँ पनि यिनले सम्भावनै देखेनन्, जताततै अन्धकारै अन्धकार देखे। त्यो अन्धकारलाई चिरेर यिनको जीवनमा महाप्रकाशको उद्घाटन भयो। यो हुन सक्छ। आजसम्म जसले पनि प्रगति गरेको छ ती व्यक्तिहरू जम्मैले समस्यालाई राम्रोसँग हेरेपछि प्रगति गरेका हुन्। त्यसकारणले समस्यासँग नभागौँ, समस्यासँग नभागौँ, समस्यालाई हेरौँ, आँखामा आँखा जुदाएर हेरौँ समस्यालाई। त्यो समस्याभित्र मेरो लागि भविष्यको धेरै ठुलो सन्देश लुकेको हुनसक्छ। समस्या, यो मेरो जीवनमा समस्या आयो भनेर नपन्छ्यौँ। समस्याले मेरो चेतना पनि बढाउँछ, मलाई तपस्याको बाटो पनि दिन्छ र समस्याले सिर्जनाको नयाँ बाटो पनि खुल्छ। समस्याले अर्को पनि एउटा काम गर्छ। आजसम्म मैले पढेको, लेखेको, देखेको, जानेको, बुझेको काम रहन्छ है भन्ने पनि बुझ्छु र म फेरि आफ्नो कम्मर कसेर अलिकति बाहुबल बढाएर, अलिकति आत्मबल बढाएर फेरि हिँड्न सक्ने पनि मलाई समस्याले नै बनाउँछ। वास्तवमा समस्या नहुँदो त मनुष्यले प्रगति नै गर्दैन थियो। यदि यो चिसो हुँदैन थियो यो पृथ्वीमा, यदि तातो हुँदैन थियो, यदि यहाँ मच्छर इत्यादि लाग्दैन थियो, यदि सर्पबिच्छीको डर हुँदैन थियो भने हामीले घर पनि बनाउँदैन थियौँ होला। यदि यहाँ जङ्गली जनावरहरूको हामीसँग डर हुँदैन थियो भने हामी परिवार पनि बनाउँदैन थियौँ होला। अरूसँग जुझ्ने, अरू छिमेकीले आक्रमण गर्ला भने हामीसँग डर हुँदैन थियो भने हामीले देश पनि बनाउँदैन थियौँ होला। यी जति पनि आजसम्म विकास भए, चाहे विज्ञानको विकास होस्, चाहे अध्यात्मको विकास होस्, चाहे सामाजिक विकास हुन्, चाहे आर्थिक विकास हुन्, यी जम्मै समस्याको पृष्ठभूमिमा मात्रै भएका छन्। त्यसकारणले समस्याबाट भाग्ने होइन, समस्यासँग डराउने होइन, समस्यासँग पौठे जोरी खेल्ने हो, समस्यालाई हेर्ने हो, समस्यालाई हेरेर समस्यासँग जुझ्न सिक्ने हो, समस्यासँग बाँच्न सिक्ने हो र समस्यालाई नै तपस्या बनाउन सिक्ने हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।